Hello guys, good morning.
And welcome back to my channel Purnima Rupa र तपाईँहरूले फेरि पनि स्वागत छ हाम्रो न्यू न्यू ब्लगमा। र आज चाहिँ हामी दिदी बहिनी भएर चाहिँ धाराखर्कको चाहिँ यात्रामा छौँ। धाराखर्क चाहिँ कस्तो छ के छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई देखाउँछौँ है। धेरै नभए पनि थोरै थोरै भए पनि आज चाहिँ होइन। को कान्छामा च्यानदेखि आउने? तिमी च्यानदेखि उठेर आन्नु? हाँ, कहाँ तिम्रो घर? हाँ, के भयो छोटो? बाबे चाहिँ हो क्या? खै अनि त्यति कहाँ खाने हो, के गर्ने हो? यता खै त लिटो म च्याउ हेर्छु के।
घर खाने ल्याउने
ए समात रूपा, समात समात। हेर तिम्रो घर कहाँ हो?
नगर्ने अरेस हो कि
तिम्रो म फर्स्ट टाइम। को छोरा हो? हाँ, कसको छोरा हौ?
भइगयो कि
ए हेरेर भन,
क्या खाँदिनँ
कसको छोरा हो कि तिमी भन पहिला। हाँ,
म सुरजको
ए सोर भेनाको। अनि यति के हेर्ने हो त नि?
खाने हुने।
यत्रो भयो कि तिमी? ल जाऊ, कुन बच्चौ? ए हेर्नुहोस् गाइस, हाम्रो गाउँको केटाहरू यस्तो लजाउँछन्, लाज मान्छन् कि। यहाँनिर चाहिँ धानका बालाहरू चाहिँ निस्किन लागिसक्यो होइन। जे होस् हेर्नुहोस् त, मकै पनि पाक्न लागिसक्यो, पुरै नलहरू अब सुकेको देखिन लागिसक्यो। हेर्नुहोस्, के गर्दा गर्दा आफ्नो दिन गएको थाहै हुँदैन। यिनी धान गहुँ मकै जति पाक्छ जति होइन, त्यसका उमेरहरू त्यसका दिनहरू बढ्दै जान्छ, त्यति हामी बुढो भएको यार, होइन रूपा? हो कि होइन? त्यति हाम्रो दिन गएको यार। मकै पाक्यो, गहुँ पाक्यो होइन, धान पाक्यो भनेर हामी किन खुसी हुने यार? हाम्रो दिन गइरहेको हुन्छ, हाम्रो उमेर बितिरहेको हुन्छ, गाह्रो छ। हेर्दा हेर्दा बुढी भयो, के गर्ने? तर आफ्नो बानी व्यवहार भने अझै 2 वर्षको बच्चाको जस्तो छ यार, गाह्रो छ। यहाँ पनि सानो सानो खोला है। धान गोडेर मान्छेहरूले खोला आउन जगाइदिएको रहेछ। तपाईँहरू भने यतिखेरसम्म सुतिराख्नु भएको छ होला। हामी अब दिदीबहिनी भएर यसरी तल खोलामा आइसक्यौँ, माथि घरदेखि माथि तलदेखि तल खोलामा आइसक्यौँ। यस्तो खतरा भएको खतरा पारा पारा भन, पारा भन, भन भन भन, ए भन, यसो के यता तर बहिनी फेरि साह्रै लजाउँछिन् हो, लजाउँछिन्। आया रोटी हाल्दा छ, रोटी बसाइरहेको छ, तेलको बास्ना आइरहेको के। गाइस हामीलाई चाहिँ भोक लागिरहेको छ होइन, मलाई स्पेसली म चाहिँ एकदम भोकाएर हिँड्छु। अनि हाम्रो चाहिँ जे दिदीको गोठ हो, त्यहाँ चाहिँ छ भने ल्याऊ भनेर मागेर खानु पर्छ कि, परान लागेन यार। आज घरदेखि नखाइरहेको। My God, हेर्नु त कुखुरा धेरै। ए दिदी भेना,
हजुर
के छ खबर?
ठिकै छ।
ओहो,
ओहो के छ गाइस?
हजुर
केही छ भने ल्याउनु, भोक लाग्यो मलाई त, नखाएर आएको।
के छ र?
भोक त तपाईँहरू पाक्ने छैन र।
बासी खाने छ
बासी खाने छ त
दिदी कहाँ खानु र?
तिमीलाई घाँस काट्न
तिन छ छैन?
तिमी त ऊ छ, तिमीलाई मन परेन ऊ सुक्खा साग के मर्छ
के मार्साक छिट लिउ के, म भोक लाग्यो, म सानो सानो खान्छु।
खै थाली लिउ तिम्रो त।
हेर्नु दिदी भेना चाहिँ भएको फाइदा यो ठाउँ ठाउँमा। ए मैले नखाएर आएको नि, भोक लागेको मलाई त।
हजुर
ल भेना तातो भात दिँदैछन्, छिट छिट सानो सानो एक पन्नो मारे परान टङ्गाउनु मारे भयो। सधैँ खाइरहेको थियो अनि आज त भएन। अघि रूपा कस्तो
मैले त खाइरहेको कि।
सुक्खा सागसँग अनि मैले भात पनि खाइरहेको छु है गाइस। के गर्नु, तपाईँ ठुक राखेन, ठुक्ने जस्तो मान्छु मैले।
हजुर, किन ठुलो खैनी खाऊँ, खैनी हामी चाहिँ ठुलो
नुन हाल्नुहोस् हुन्छ नि होइन, त्यही छुट्टै राखिदिनुहोस् हाम्रोमा।
त्यही खनाइदिनु।
नुन दिनुहोस् न। यसमा
हाम्रो भेना चाहिँ म पर्दैन क्या, त्यस्तै उफ्रेर खोलिदिनुहुन्छ।
राम्रो
हाम्रो भेना लास्टै जाँगेर हेर्नुहोस् त, आमामामा सालीले चाहिँ माया गर्छ कि भेनाले। यस्तो यस्तोसम्म गरेँ, भात पनि खाइसकेँ, अरे भट्टा पनि भुटिदिन्छु भनेर भुटिदिइसकेँ। यस्तै भेना चाहिँ सबैको परोस् है गाइजहरू, सबैको होइन त। भयो भयो, अब भयो भेना भयो, हाम्रो गयौँ छिटो। तेल धेरै हाल्नुभयो क्या तपाईँले त, हुन त करेला भुट्दा ठिकै होला नि।
ठिक छ।
यो चाहिँ मैले टेस्ट गरेको छैन, फर्स्ट टाइम टेस्ट गर्दैछु है यो तेलमा हालेको भत्ता। गाउँघरमा यस्तो हुन्छ हेर्नु, सहरमा भएको भए त भोकले मरेन मर, त शोकले मरेन मर भन्थ्यो होला। अब गाउँमा भेनालाई अब बाटैमा घर थियो गोठ थियो, आए ए भेना भोक लाग्यो भने भात पनि दिएँ। अनि त्यसपछि
यहीमा राखेर लाग्नु।
होइन यस्तो लैजाउँ के, यस्तो लैजाउँ है, फर्काएर आउनु भयो लिन्छौँ है। ल जामी ल, ल होइन म बोक्छु ल, ल गएँ है, धन्यवाद, बाई बाई। ए कहाँ भेनाको चप्पल ल्याएको छ, यत्रोको चप्पल भेनाको कसको? होर्लङ होर्लङ गरेर थाहा पाएँ। किन हाँस्छु, बब्बाल हुन्छ भन्न लाग्यो भने बब्बाल हुने चाहिँ गाइजहरू। आयो बहिनी लास्ट कौशाल छन्। गाइस हेर्नुहोस् त माथि घाँस काट्ने अरेस गाउँ अहिले चाहिँ कालो बादल लगाइरहेछ, अलिक कालो देखेछ, त्यो दामी छ है। गाइस हेर्नुहोस् यति धेरै घाँसको मुठा काटिसक्यो। दिदी घाँस खान जानु नि, स्वागत छ। सन्चै हुनुहुन्छ? हाई भन्नुहोस्।
High high.
ए यो त लुक्दै जाने। ओहो आन्टी छिटो आउनुहोस्, छिटो आउनुहोस्। जुर के घाँस काट्ने हो? हेर्नुहोस् त गाइजहरू, बहिनीले यस्तरी घाँस काटेर बाहिर पुऱ्याउनु लाग्यो। स्कुल जाने अनि त्यसपछि घाँस काटेर स्कुल जान्छन् है हाम्रो गाउँका भाइ बहिनीहरू चाहिँ। हेर्नुहोस् त दसैँ तिहारको लागि फुल फुलिसक्यो, वाउ कस्तो राम्रो बबाल छ। आहा जोर कस्तो राम्रो यो फुल फुल्दा त दसैँ तिहार नै आइसक्यो जस्तो लाग्छ है। पुसीले चाहिँ यसरी नाम्लो बुन्नुहुन्छ है, अर्ग्यानिक नाम्लो, यसरी नाम्लो बुन्ने प्रोसेस पनि देखाइदिउँ न त होइन।
टोनी ऊ हेर्नुहोस्
के भन्न चाहनुहुन्छ तपाईँ?
है।
नाम्लो चाहिन्छ भने मलाई कन्ट्याक्ट गर भन्न चाहनुहुन्छ कि घराइसी कामको लागि मात्र तपाईँले बुन्नुहुन्छ?
अब चाहिँ अब सम्पर्क भए अब नामले पनि बिक्री गर्छु।
धाराखर्कतिर, धाराखर्कको हाम्रो लिलामन घरती मगरले सम्झिनु होला होइन मामा?
धारा
पुसे
त्यही त के बुट्टा भरेको छ। अब सादा पनि बुन्छु, बुट्टा पनि अब भरिदिन्छु, जस्तै भने उस्तै बनाइदिन्छु मैले।
राम्रो छ यसको बुत्ता चाहिँ।
है फुल हालेको म जस्तै भयो उस्तै बुट्टा भरेको चाहिँ नि उ गरिदिन्छु।
कस्तो राम्रो गेट फुल हेर्नुहोस् त। आहा गाइस हामी चाहिँ धाराखर्कमा डुलिरहेको छौँ है। धाराखर्कमा हेर्नुहोस्, हेर्नुहोस् त गाइजहरू, धाराखर्कको घरको यो डिजाइन चाहिँ खतरै छ कि। यता हेर्नुहोस् त पुरा फोहोर पानी सङ्कलन गर्ने ट्याङ्की बनिसक्यो, च्याङ बनिसक्यो हेर्नुहोस्। जे होस् धाराखर्कमा चाहिँ विकासले फट्को मारिरहेको छ है गाइजहरू। यता हेर्नुहोस् है, एक घर एक धाराको लागि यसरी पाइपहरू पुर्ने कामहरू चल्दै रहेछ यहाँ। त्यहाँ त त्यो पानी सङ्कलन त त्यस्तो अर्कै बनाइरहेछ नि। आहा दुई घरको धारा हो कि क्या यो?
दुई
अहो कस्तो राम्रो च्यात्त पारेको रहेछ नि यो। दुई घरको एक धारा।
अब हिजो फेरि झर्ने अझ तिनवटा हुन्छ
त्यो पुरानो धारा नि दुई वटैको च्याङ, तर च्याङ त फेरि त ठिकै छ, त्यहाँको सानो भएपछि यो त कस्तो राम्रो ठुलो रहेछ।
पुरानो धारा, त्यसमा फेरि उब्रो पानी आउँछ त्यसमा फेरि यो ठाउँ नभएर राम्रो गयो उकाली।
धाराखर्कको गल्ली गल्ली देखाउँदैछु। तल पनि पानीको के भन्छ सेफ्टी के को लागि चाहिँ काम गर्दै हुनुहुन्छ। गाइस ग्रुप वर्क सामूहिक कामले गर्दा त्यत्रोको यो उठाउँदै हुनुहुन्छ है।
ल
ए
हातै हात चेपिला, हात चेपिला, हात चेपिला।
खुट्टा हात
अब यस्तो अलि
गाइस मैले चाहिँ धाराखर्कको गल्ली गल्ली देखाइरहेको छु होइन। धाराखर्क नाम मात्र सुन्नु भएको छ तर आउनु भएको छैन भने हेर्नुहोस् मेरो भिडियोमा हेरेर चित्त बुझाउनुहोस्। हेर्नुहोस् यो विपनाको माइत हो नि त, त्यो घर पल्लो हो र के विपनाको। यस्तो छ है धाराखर्कको बाटोहरू। हामी चाहिँ तल लास्टसम्म जाने काम छ होइन। सो दिदी बहिनी चाहिँ रफ्तारमा हिँडिरहेछौँ। अब यो मकै के भयो, पुरै उसले हो कि यो त घारीले गर्दा यस्तो ल। हेर्नुहोस् त मकैहरू पाकेर सब सुकिसकेका छन् है, सब सुकिसकेका छन् होइन। हामी त अरू अलि छ त यहाँ त पुरै सुकिसकेको रहेछ है, भाँच्ने भइसकेको रहेछ। बाक्लो बस्ती छ जे होस् यहाँ चाहिँ। यति हो कि यो घरमा कस्तो राम्रो फुल रोपेको हेर त, फुल कस्तो राम्रो होला है। नयाँ घर रहेछ यहाँ, बन्दै रहेछ। बाटो भुल्यौँ कि के हो यार हामीले, उता पनि ठोक्छ नि रूपा, एट गर्नु नि। हेर्नुहोस् त गाइस यत्रोको बाले, आमै पुरा घाँस खाइरहेछ। गाइस हेर्नुहोस् है धाराखर्कको पेनमा चाहिँ यति एउटा घर रहेछ होइन। अनि यहाँ खोलादेखि नजिकै छ। अब यहाँ कुखुराहरू फेरि यस्तै खुल्लै रहेछ क्या, भने स्यालले खाइदिला भन्ने डर पनि नमान्ने भाइ। यहाँ चाहिँ मान्छे हुनुहुन्न रहेछ। अनि बहिनी र म चाहिँ वेट गरेर बसिरहेछौँ। यो घरको मान्छेसँग हाम्रो काम थियो क्या, त्यही भएर होइन। भोक लागिसक्यो। गाइस हामी चाहिँ धाराखर्कबाट झरेर हेर्नुहोस् त यहाँ लाखुरी फेट्नेर आइसक्यौँ। अब चाहिँ हामी खल्लेबाट जाने हो, त्यसपछि पारे काम छ, त्यसपछि हामी माथि जाने हो है त। गाइस लखर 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 हिँड्दैछौँ है हामी। यसरी घाँस छ हेर्नु होइन। अब गाइस हाम्रो रूपा बहिनीले चाहिँ हेर्नुहोस् त यहाँ खोला आएर चाउचु पकाएर खाँदैछिन्। हामीहरू चाहिँ फेरि खान मन लाग्यो भने त फेरि जहाँ पनि पकाएर खान्छौँ नि। उहाँले अब भात खानु भन्दै हुनुहुन्छ, अब उहाँको भात खाने हो। तर मलाई भोक लागेन, तर रूपाको खाऊ नानी खाऊ खाऊ। तपाईँ धन्यवाद छ है।
ल ल ल धन्यवाद। म भात खान्छु है।
तपाईँ कसो छोरी रे तेवाङको?
कुनको छुरी?
होइन के तपाईँको गाउँले साइनोले बोलाउँछ नि बालाई, त्यो नाम भन्नुहोस् न।
गाउँले सानो ले तिलक पुन्नो के भन्नु नाम त भने अलबलै नाम बिगारेर डाक्टर डाक्टर भन्छन् त मेरो गुरी
अरे त्यो त माया राखेको नाम होइन र ढाकर भनेर।
हो त्यो म राखेको भयो भने त्यो ननाम बस्छु यस्तो के
अबि राम त नि
नाम त तिलक पुन्नो।
उहाँ चाहिँ तेवाङको ढाकर पुनको छोरी हुनुहुन्छ है त।
आमाको फेरि
अरेसमा यसरी भात दिँदै हुनुहुन्छ मनकारी। हेर्नुहोस् मामा, तपाईँले हेरिदिनुहुन्छ भने तपाईँको छोरीले भात दिँदै हुनुहुन्छ। हाम्रो तलको हाम्रो मौली बगाल तलको वीरेन्द्र मामाहरूले हेर्नुहुन्छ कि भिडियो, त्यही भएर त्यहाँको त तपाईँको के भन्नुहुन्छ।
फुजू वीरेन्द्रको फुजू। अरे वीरेन्द्र।
हाम्रो कान्छाले हेर्नुहोस् त यसरी मजाले घरको भैँसी धन्दा गर्दै हुनुहुन्छ। जेठ दाइले हेर्दै हुनुहुन्छ भने हेर्नुहोस् तपाईँको बाउ सकुशल हुनुहुन्छ, मजाले काम गरिरहनु भएको होइन अङ्कल?
नगरेर के गर्नु पर्यो।
अनि यो भैँसी फेरि यस्तो मोटो मोटो बनाउनु भएको के अरे। ए
हेर्नु।
यहाँ ऊ पारि अरेस त माथि टपमा छ, ऊ माथि, त्यहाँदेखि यहाँ आएर मजाले खेतीपाती गर्दै हुनुहुन्छ। हेर्नुहोस् ऊ माथिबाट। ल अङ्कल बस्नु है। गाइस अब चाहिँ रूपा बहिनीले घाँस काट्दैछिन् है त। ल ल हाम्रो बहिनीले चाहिँ यसरी घाँस काट्दैछिन् है।
एउटा किसिम सर्ट फर्काएर त लाग्यो बाहिर फेरि हातमा लागेको थियो।
चाम्रो चाम्रो घाँस भइरह्यो कि नि। हेर्नुहोस् त यस्तो छिटो काट्ने हाम रूपा पाउने कि त भाग्यमानी है। गाइस हेर्नुहोस् त्यहाँ चाहिँ मौरी पनि छ होइन, त्यसपछि खरायो पनि छ, बाख्रा पालन पनि छ, पर फेरि के भन्छ त्यो माछा पालन पनि छ होइन। अनि हामी चाहिँ फर्किँदैछौँ, घरतिरको प्रस्थान गर्दैछौँ होइन गाइसहरू। यत्रो पानी आइरहेछ हेर्नुहोस् त, पानी होइन खोला बगिरहेछ। अनि म पनि तर्दैछु। ठुलो खोला छ, यसलाई तर्नुपर्छ।
तिर्खा लाग्यो।
त्यो कहाँ रहेछ आई?
कुन टोके?
पाइप लगाइसक्यो।
त्यही भएर हामी चाहिँ पानी खान जाँदैछौँ है त। पसिन पसिन बनायो भाइ बहिनीले, भाइहरूसँग मरित्यो भएर नि आमैले झन् कस्तो बनाउला है। त्यत्रो पानी आउने छ हेर्नुहोस् त। गाइज, म चाहिँ खोलादेखि आएर पनि होइन, खानासाना खाएर पनि अब यहाँ रुममा चाहिँ सुत्नको लागि आइसकेँ। तपाईँहरूलाई चाहिँ आजको भ्लग जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनको लागि चाहिँ कमेन्ट गर्न नबिर्सनु होला र मन परेमा फेरि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनु होला नि फेरि भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। भोलिको नेक्स्ट भ्लगमा भेटौँला। Okay, bye bye.